दर्शकवृन्द नमस्कार, स्वागत तथा अभिनन्दन गर्न चाहन्छु कार्यक्रम धनुष विशेषमा। म अनिल निराला सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। आज हामी पार्टी नै खराब हो कि नेपाल सरकारका कर्मचारी नै खराब हो कि कतै समाज नै खराब हो कि, तर नेपाललाई सुधार्नको लागि विभिन्न पक्षबाट नेपालमा विकास गर्नको लागि, नेपालमा कर्मचारी तन्त्र हाबी भएको ठाउँमा हटाउनको लागि हरेक मन्त्रालय होस्, स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घ सरकार होस्, तर यहाँ पार्टीगत कर्मचारी सङ्गठन भए पनि नेपालको अवस्था यस्तै हुन्छ भन्ने एउटा विज्ञको भनाइ छ। तर हामी आज यस्तो घटना बारम्बार बारम्बार मधेस प्रदेशमा यस्तो घटना कर्मचारीमा आइ नै रहेछ। अहिले पुनः एउटा सामाजिक सञ्जालमा विभिन्न थरीका टीका टिप्पणीहरू उठिरहेछ। किन भन्दाखेरि तपाईँलाई जानकारी गराउन चाहन्छु, पर्यटन विकास कार्यालय गौरको प्रमुखबाट मिश्रको जिम्मेवारी मुक्त गरेपछि कार्यालयमा हो हल्ला गरिएछ। अहिले सामाजिक सञ्जालमा विभिन्न थरीका टीका टिप्पणीहरू भइरहेछ। तर यस्तो किन? यो दृश्य दर्शकबिन एकछिन हेर्नुहोस् त, वास्तवमा हो हल्लामा के भनिया छ र स्थानीयसँग कस्तो प्रकारले व्यवहार गरिरहेछ। एउटा जिम्मेवार व्यक्ति, एउटा कार्यालय प्रमुखको व्यक्ति जिम्मेवार भएर स्थानीय जनतासँग, जनताको अधिकार त छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताको सर्वोपरि अधिकार हुन्छ, तर जनतासँग उहाँको व्यवहार कस्तो छ एकछिन यो भिडियो हेर्नुहोस्।
बनतै।
पारिस कथू करे नहीं करे ओकर काम है, हमर काम है। हमरा आले वार्ड अध्यक्ष, हम वार्ड अध्यक्ष के चिट्ठी देबै, अहाँ कोई बुझ के लऽ जाउ। अगर वार्ड के नहीं, वार्ड के जाके नहीं बुझतै तऽ वार्ड अध्यक्ष के अते तक देबै हम।
वार्ड अध्यक्ष जगह चिट्ठी गेलै तऽ वार्ड अध्यक्ष काहे ने सिफारिश कलै से बात तो ओकरा से पूछे के चाही, तोरा टेबुल पर चिट्ठी लाबे आलो त काहे कोनो बात न भेलै।
हमरा के ओ तऽ वार्ड अध्यक्ष पूछबै ने। देखा, ई कोनो बात नहीं भेल, ई तोरा कोनो बात नहीं भेल। वार्ड अध्यक्ष तोरा सिफारिश केला नहीं कलको की कलको तो योजना बेचल की लहो तो जानबह ने।
वार्ड अध्यक्ष के सिफारिश न कर दोहरो चिट्ठी तू बेच देबू?
सुन ला, वार्ड अध्यक्ष के देना कि चिट्ठी बेचना है नहीं, वार्ड अध्यक्ष ई कोनो बात नहीं भेल।
दू गो चिट्ठी देबे के तोरा अधिकार हो? तोरा दू गो चिट्ठी देबे के अधिकार हो?
देखा, तो
तोरा ना ना तोरा दू गो चिट्ठी देबे के अधिकार हो?
दू गो चिट्ठी देबे के अधिकार नहीं, वार्ड के चिट्ठी वार्ड के भेटतै।
तो वार्ड के चिट्ठी देबे के अधिकार हो तो दू गो चिट्ठी तू काहे बांटला?
हम कैला चिट्ठी एके गो चिट्ठी बाँटल है ने,
एगो चिट्ठी है, निकाल दो दोनों चिट्ठी। ई दोनों चिट्ठी कथी है देखा था?
पोथी चिट्ठी है। सुना,
दू गो चिट्ठी है कि ना? एक एगो मिति में दू गो चिट्ठी काला बांटला तू?
दू गो चिट्ठी नहीं बटाली, एकेटा चिट्ठी गेल है वार्ड के, वार्ड पर गेल है।
तो अभी काला फकीरा जी के देली एगो चिट्ठी हम।
तेरी फकीरा जी सुना, फकीरा जी कोनो जी रहते तो वार्ड के बुझते तो होते, नहीं तो नहीं होते।
हाँ, वार्ड के बुझाला के बाद भी दोहरो चिट्ठी तू काहे काटला?
सुना, अब हम एकेटा चिट्ठी हमरा वार्ड अले मांगे तो देबै ने।
तो दू फिर तो वह बात नहीं, तो दू गो चिट्ठी एक एगो ना के तू काहे बांटला से तोरा
5 गो चिट्ठी हो, 6 गो वार्ड के चिट्ठी अगर वार्ड के नहीं भेटते तो वार्ड के चिट्ठी देबो पड़तै।
हाँ वार्ड।
त्यसपछि त्यहाँ प्रमुख जिम्मेवारीबाट सञ्जय कुमार मिश्रलाई हटाएपछि कार्यालयमा हो हल्ला। तपाईँको एउटा जानकारी दिन चाहन्छु कि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय वैशाख 16 गते मध्य प्रदेशले वैशाख 16 गते निर्णय गर्दै कार्यालय प्रमुखको रूपमा कार्यरत सञ्जय कुमार मिश्रलाई भू तथा जलाधार व्यवस्थापन कार्यालय लाहान सिरहा पठाइएको काज फिर्ता गर्ने निर्णय गरेको थियो। तर अहिले उहाँको ठाउँमा भोलिपल्ट नै वैशाख 17 गते राजेश काफ्लेलाई गौर स्थित पर्यटन कार्यालयको निमित्त प्रमुखको रूपमा पठाइएको बेहोरा जानकारी गराएछ। तर मिश्रले मलाई केही जानकारी नै दिकन त्यो काफ्ले जुन हाम्रो 17 गते वैशाख 17 गते राजेश काफ्लेले आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ, तर सञ्जय कुमार मिश्रले मलाई जानकारी नदिकन, पत्र मेरो हातमा नबुझाइकन मलाई काज सरुवा गरेको ठाउँमा म असमञ्जस छु, तर मलाई पत्र आउनुपर्ने। त्यसकारण त्यहाँका वाडावासी, नगरवासी लगायत अन्य सङ्घ सङ्गठन पार्टीगत राजनीतिक कर्मीहरूले सञ्जय कुमार मिश्रसँग सोध्यो कि सर तपाईँ यस्तो किन गर्नुहुन्छ? होइन, मलाई पत्रै आएको छैन, यो पत्र कुन आधारले आएको छ त्यो मलाई केही जानकारी नै छैन, अनि कसरी म उहाँलाई पदभार ग्रहण गर्न देऊ, म हो हल्ला गर्छु भनेर यो भिडियोमा जुन जनतासँग प्रत्यक्ष कुराकानी भएको छ त्यो हेर्न सक्नुहुन्छ दर्शकबिन। तर अहिले नेपालमा यस्ता घटना थुप्रो रहेछ। किन भन्दाखेरि यो घटना यहाँको बानी नै बसिसकेको छ। नेपाल सरकारको मातहतका कर्मचारी रहेको, सङ्घ मातहतका कर्मचारी होस् या प्रदेश मातहतका कर्मचारी होस् या अन्य स्थानीय सरकार मातहतका कर्मचारी होस्, तर नेपाललाई सुध्रिन अहिले पनि समय लाग्छ। जबसम्म शिक्षा, कृषि, स्वास्थ्यमा परिवर्तन हुँदैन तबसम्म यस्तै नेपालको परिवर्तन के हुन्छ? युवाहरू खाडी देशमा जाँदैछ, उहाँको रेमिटान्स नेपालमा आइ नै रहेछ अनि मजाले यहाँको राजनीतिक कर्मी बसेर खाइ नै रहेछ। किन हो? यो परिवर्तनको लागि हरेक ठाउँबाट युवा, विभिन्न पार्टीका युवा राजनीतिक दल, युवा पार्टीका राजनीतिक कर्मीहरूले उठ्नुपर्छ र देशलाई सम्हाल्नको लागि, आफ्नो अधिकार प्राप्तिको लागि हरेक ठाउँबाट, गाउँ गाउँ, सहर सहर, टोल टोलबाट उठेर यो कर्मचारी तन्त्र, राजनीतिक तन्त्र लगायत जुन छ नि हाम्रो युवालाई चापिरहेको, यसलाई अलि शान्त पारेर राष्ट्रलाई एउटा सही बाटो दिशातिर लगाउनु हाम्रो कर्तव्य हो। तर अहिले जुन कर्मचारी तन्त्र भएछ त्यो एउटा के हो नि, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सञ्जय मिश्रलाई काज फिर्ता गरिएको स्पष्ट पत्र बुधबार नै जारी गरिसकेको छ। तर कार्यालयका उपस्थिति वासुदेव मल्लद्वारा हस्ताक्षरित पत्र अनुसार मिश्रलाई लाहान स्थित भू तथा जलाधार कार्यालयमा हाजिरी हुन निर्देशन समेत दिइसक्नु भएको छ। तर किन सरकारलाई अटेरी, किन सरकारले काज सरुवा होस् या सरुवा होस्, तपाईलाई पत्र बुझिकन त्यहाँ जाने नै तपाईँको आधिकारिक, सरकारको आधिकारिक निर्णयले त्यहाँबाट तपाईँ आफ्नो जुन ठाउँमा सरुवा भएछ त्यो ठाउँमा जानै नै पर्छ। तर मिश्रले अहिलेसम्म मलाई काज को प्राप्त सरुवाको लेटर अहिलेसम्म मलाई प्राप्ति भएको छैन। अनि त्यो कारणले, त्यो हो हल्लाको कारणले रौतहटका जुन पर्यटन कार्यालयका कामकाजहरू अहिलेसम्म ठप्प रहेछ, सेवाग्राहीहरूको मार्का परिरहेछ। यो मार्कालाई नदेखिकन नेपाल सरकार या प्रदेश सरकारले आग्रह गरेको छ सञ्जय कुमार मिश्रलाई कि तपाईँ जुन ठाउँमा सर्व भएको छ त्यो ठाउँमा जानुस् र जनतालाई एकदम सहज रूपले कामकाज गर्नको लागि आग्रह पनि गर्नुभएको। तर अन्त्यमा के भनेको छ, जिल्ला प्रहरी कार्यालय रौतहटले यदि 24 घण्टाभित्रमा जुन ठाउँमा सञ्जय कुमार मिश्रलाई सरुवा गरेको छ त्यो ठाउँमा गएन भन्ने हामी अनुसन्धान सुरु गर्छौँ भनेर चेतावनी पनि दिएको छ। यही कार्यक्रम सँगै सन्देशमूलक र सन्देश प्रवाहको लागि हरेक ठाउँबाट, हरेक कोणबाट यो व्यतिथिहरू नेपालमा आइ नै रहेछ। कार्यक्रम धनुष विशेषबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।